कृष्ण चाहिँ होइन, हात्ती चाहिँ ठिक हुन्छ। यता दुईटा चाहिँ कृष्ण र राधाले गेडा मारिसके।
के अरे?
यो दिदीको हट डान्स अनि यो गङ्गु छेत्रीको गाडहरू। च्यात्तेला कान्छी, बिस्तारै गर। निकु बेबीको राधा डान्स, कृष्ण डान्स हो कि लाखे डान्स हो? आन्टीहरूको जिम र कलौटे र ऋतुको डान्स। यस्तै यस्तै भिडियो लिएर आएको छु गाइज। बब्बाल अनि फनी अनि सेभिङ कमेन्टहरू चाहिँ पढ्नेछौँ र यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त।
भगवान्जी, मलाई कृष्ण चाहियो। भगवान्जी, मलाई कृष्ण चाहियो। 40 वर्ष भइसक्यो, अब मैले अहिलेसम्म नपाएको कृष्ण कहिले पाउँछु भगवान्जी?
कमेन्ट फेरि के हो? कृष्ण राधाले त पाएनन्, अब तिमीले पुतनाले पाउँछौ। लौ न दिदी, हजुरको क्यामेरा त्यस्तो हो कि के हो? हजुर त उठ जस्तो जस्तो देख्छु त। कुरा चाहिँ सही हो है, भगवान् पनि डराएर कोमामा जानुभयो कि क्या हो? फेरि केटाहरूको कमेन्ट हेर न, भगवान्जी यिनलाई राँगो चाहियो अरे, कसैको घरमा छ भने पठाइदिनु न। कृष्ण त खै, हात्ती चाहिँ पठाइदिउँला। सही हो केटा हो। भिडियोले भन्दा नि कमेन्टले हँसायो, एकदम सही हो नि गाइज।
शाबास बेटा।
यो दिदीको खतरा डान्स हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
चिलाउनेको फेदमुनि चिलाउनेकै दाना।
गङ्गु भन्दा पनि डेन्जर आइसकेको छ अरे मार्केटमा। झ्यापमा हो क्या हो पिङ्कु बेबी? होइन, यो कट्टुमा उठेको चाहिँ के हो के? कतै आधा केटा आधा केटी होइन? यो कुरा चाहिँ मलाई पनि सही लाग्यो है। यिनले पनि अलिअलि गर्दै डल्लै च्याउ नै देखाउन थालिन् त। लचक्क लचक्क हल्लिने रहेछ है। फेरि केटाहरूको के हो कमेन्ट, अलि तल तलसम्मै देखाउने गरौँ। निकु बेबीको राधा हो कि कृष्ण भन्ने डान्स हेरौँ र यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
थलम बाङ्गो बनायो आरले, मन बाङ्गियो मायाकै कारणले मनकी।
निकु बेबी खासमा राम हो कि सीता हो? निकु बेबी राधा बन्न खोजेको कि लाखे जस्तै देख्छु त? अब भगवान जस्तो नृत्य हुनुपर्ने, हगुवा जस्तो देख्छु त। यो दिदी कन्सर्टमा जाँदाखेरि गार्डहरूसँग गएको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
अगाडि पछाडि यो आउने छ गङ्गु छेत्री, यो बडीगार्डहरू है यी सबै। ल, यो पुरै हाम्रो गङ्गु छेत्रीका बडीगार्ड हो नि यिनीहरू चाहिँ है।
भनेपछि 7.2 मिनटको भिडियोको पावर यतिसम्म हुँदो रहेछ साथी हो। कहिले बिर्सिने छैन त्यो कालो दिन, म पनि बिर्सिने छैन कहिले। एकचोटि देखाएको मात्रै के थियो मार्केट त। यही हो केटा हो, नेपालमा चल्ने नै यही हो। आयोजक र अध्यक्षज्यूले राम्रो काम गर्नुभएछ। यो दिदी र दाईको जङ्गलमा माडामाड गरेको भिडियो हेरौँ र यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
भाउजू भन मलाई, तिम्रो दाइ मेरो भइसक्यो।
के हो, दाइले त भाउजूलाई माडेको पो देख्छु त। फेरि केटाहरूलाई कति चास, छामेको मात्रै हो कि छिराएको पनि? के हो, भाउजूको शरीरमा त भूकम्पै आइरहेको छ त। त्यो भाइको हात कहाँ छ, को कोले देख्नुभयो? अनि दिदी हजुरको देवरले त छामछाम छुमछुम गर्दैछ त। दिउँसो नै के हो, हात त दुईवटा डाँडामा पो छ त हो।
रुको जरा, सबर करो।
भाउजू भनेको कि माड भनेको देखिरहेको छु त माडेको। अलि बिस्तारै निचार्नु, मोबाइलभित्रबाटै बाहिर पिचिक्क निस्केला। के यो दिदीले भित्तासँग लचक्क लचक्क गर्दै मजा लिएको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
खेतको गोरु नभिज्ला बिचाको पाइप जोड्यो 18 इन्चको।
केटाहरूको कमेन्ट फेरि, कसले छिराको सम्झिरहेको हो र सानो? के को मजा हो बहिनी? च्यातिन्छ है बिस्तारै। केटाहरूलाई फेरि सन्को चढेर आइस। कति मन लागेको यता आऊ बरु। धेरै टाङ नफट्टाऊ, गैरी खेतको डिल चिरा पर्ला। मजा लिइरा हो कि के हो हन माया त्यसरी यता आऊ म। बुढा जति विदेश, बुढी जति जिमतिर जाने। यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
साथ हो अगर तुम।
नयाँ कानुन बन्दैछ रे, त्यसैको तयारी हुन सक्छ, यो पनि हुन सक्छ है गाइज। अब केटाहरू डढाएर कटुमुत्न थालिसके, म त खाना बनाउन लाग्छु। जिम गर्दा साडी लगाएर, भात खाँदा पन्जा लगाएर, पौडी खेल्दा ज्याकेट लगाएर, से गर्दा कम लगाएर के मजा। सही हो, सही हो। हे भगवान, देश विकास नभए नि महिला विकास चाहिँ भइरहेछ। अब महिला सङ्घको अध्यक्ष हुनु पर्यो। यो कुरा चाहिँ एकदम सही हो है। घरको कुचो नउठाउनेले डबल डबल उठाइराखेका छन्। ऋतु र कलाउटेको खतरा डान्स हेरौँ र यसको फन्नी कमेन्ट पढौँ है त गाइज। मैले पनि त्यस्तै देख्दैछु है गाइज, कलाउटेलाई इफेक्ट लगाउँदा नि सेतो भएन। यो के कमेन्ट हो? यो पनि खतरै छ है कमेन्ट। कस्तो जोडी मिलेको साडे र साडिनीको। अब यो जोडीको स्टेज कन्सर्ट हेरेर मात्र मर्छु। मोबाइल सानो चार्जर ठुलो छ, मोबाइल चार्ज लगाए त पड्केला त।
तू समझा? हाँ।
फेरि के हो यो कमेन्ट? काग र बकुलाको जोडी। भिडियो कस्तो लाग्यो गाइज, कमेन्ट गर्न नभुल्नुहोला। लाइक, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नुहोला। यस्तै यस्तै बबाल बबाल भिडियोहरू चाहिँ लिएर आउने नै छु फेरि पनि। यस्तै यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Bye, see you.